नमस्कार सबैजनालाई, म युवराज राउत। आजदेखि म निरन्तर रूपमा अल इन म्याथ युट्युब च्यानलबाट क्लास 11 र 12 का भाइ बहिनीहरूलाई विशेष लक्षित गरेर म्याथको बेसिक कन्सेप्टदेखि हाई एबिलिटीका क्वेसनहरू गराउने प्रयत्न गर्नेछु र त्यही अनुसार विद्यार्थी भाइ बहिनीहरूले पनि सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। यदि कुनै भाइ बहिनीहरूलाई मलाई बेसिक कन्सेप्ट नै थाहा छैन के गर्ने होला भन्ने त्यस्तो छ भने चिन्ता नलिनुहोस्। म बेसिक कन्सेप्टदेखि नै लगेर म तपाईँहरूलाई बोर्ड इक्जामसम्म म निरन्तर रूपमा क्लास सञ्चालन गर्नेछु र म तपाईँहरूलाई 100% ग्यारेन्टी दिन्छु, म तपाईँहरूलाई पास जसरी पनि गराउनेछु। यदि लो विद्यार्थी छ भने त्यसलाई बी प्लस र यदि ठिकै यदि बेसिक कन्सेप्टहरू पनि थाहा छ र उसलाई अलि क्लास लग्नमा इन्ट्रेस्ट छ, उसले निरन्तर क्लास लग्यो भने म उसलाई ग्यारेन्टी दिएर भन्छु उसले ए प्लस समेत पनि ल्याउन सक्छ यदि उसले त्यो क्लास निरन्तर लग्यो भने है। र आज म सामान्यतया क्लास 12 को म्याथको सिलेबस बारेमा हल्का चर्चा गर्नेछु। र क्लास 12 को हामीलाई राष्ट्रिय परीक्षा बोर्ड नेसनल इक्जामिनेसन बोर्डले 75 मार्क्सको म्याथको इक्जाम लिने गर्दछ, जसबाट अल्जेब्राबाट हामीलाई 20 मार्क्सको क्वेसन सोध्ने गर्दछ। 20 मध्ये एमसिक्यू दुईवटा सोध्छ, सर्ट क्वेसन दुईवटा सोध्छ र लङ क्वेसन एउटा सोध्छ। त्यसै गरी ट्रिगोनोमेट्री छ, ट्रिगोनोमेट्रीबाट हामीलाई 6 मार्क्सको क्वेसन सोध्छ र यसबाट एमसिक्यू ट्रिगोनोमेट्री, एनालाइटिक जियोमेट्री र भेक्टर गरेर हामीलाई ट्रिगोनोमेट्रीबाट 6 मार्क्स, एनालाइटिक जियोमेट्रीबाट 9 मार्क्स र भेक्टरबाट 6 मार्क्स क्वेसन सोध्छ। र यसबाट यो तिनवटाबाट एमसिक्यू तिनवटा सोध्छ, सर्ट क्वेसन दुईवटा सोध्छ र लङ क्वेसन एउटा सोध्छ। त्यसरी स्ट्याटिक्स एन्ड प्रोबेबिलिटी छ, स्ट्याटिक्स एन्ड प्रोबेबिलिटीबाट हामीलाई 6 मार्क्सको क्वेसन सोध्छ र एमसिक्यू एउटा र सर्ट क्वेसन एउटा गरेर। त्यसै गरी हामीलाई क्यालकुलस भनेको सबभन्दा इम्पोर्टेन्ट पार्ट हो होइन म्याथको, क्लास 12 यदि पास गर्नु छ भने चाहिँ यसबाट हामीलाई 22 मार्क्सको क्वेसन सोध्छ र एमसिक्यू चारवटा, सर्ट क्वेसन दुईवटा र लङ क्वेसन एउटा सोध्छ। त्यसै गरी अब हाम्रो लास्टमा छ कम्प्युटेसनल मेथड र मेकानिक्स। कम्प्युटेसनल र मेथड र मेकानिक्सबाट चाहिँ हामीलाई 6 मार्क्सको क्वेसन सोध्छ र एउटा एमसिक्यूबाट एउटा र सर्ट क्वेसनबाट एउटा क्वेसन सोध्छ। अब हामीलाई एनइबीले क्वेसन कसरी सोध्छ त भन्दाखेरि एउटा नलेज उसले कतिको जानेको छ त होइन, जस्तै अब अन्डरस्ट्यान्डिङ उसले कति बुझेको छ, जस्तै अब नलेजबाट हामीलाई 10% सोध्छ, 10% क्वेसन सोध्छ र अन्डरस्ट्यान्डिङबाट 21 क्वेसन सोध्छ र एप्लिकेसन उसले चाहिँ जस्तै फर्मुलाहरू उसले चाहिँ बेसिक कन्सेप्टहरू बुझेर कति उसले चाहिँ प्रयोग गर्न सक्छ त भनेर हामीलाई त्यसबाट 40 मार्क्स 40% क्वेसनहरू सोध्ने गर्छ। र हाई एबिलिटी उसले चाहिँ अब बेसिक कन्सेप्टदेखि लिएर उसले कतिको सबै एप्लिकेसन अन्डरस्ट्यान्डिङ कतिको बुझेको छ त हामीलाई 20 मार्क्सको क्वेसनहरू सोध्ने गर्छ। कतिपय विद्यार्थीहरूलाई कन्फ्युज पनि भयो होला कि म कुन बुकबाट चाहिँ प्र्याक्टिस गराउँछु त हजुरहरूलाई क्वेसन भनेर। म चाहिँ तिनवटा बुकबाट म हजुरहरूलाई म्याथको क्लास 12 को म्याथको क्वेसनहरू प्र्याक्टिस गराउनेछु र फर्स्टली बेसिक म्याथमेटिक्सबाट क्वेसनहरू म तपाईँहरूलाई यसबाट सबै क्वेसनहरू गराउनेछु। त्यसै गरी कुनै कलेजमा पाइनर म्याथमेटिक्स पनि हुनसक्छ पढाइ, म यसबाट पनि गराउनेछु। र लास्टमा बोर्डको नेसनल इक्जामिनेसन बोर्डले क्लास 12 को इक्जाम लगाउनुभन्दा अगाडि म 3-4 महिना अगाडि चाहिँ म अस्मिता पब्लिकेसनको क्वेसन ब्याङ्क ओल्ड is गोल्डबाट म सबै क्वेसनहरू म हजुरहरूलाई गराउनेछु। र यी तिनवटाबाट क्वेसनहरू यदि मैले पढाइअनुसार हजुरहरूले पढ्नुभयो भने ए प्लस नआउने भन्ने त कुरा नै हुन्न होइन, तर पढ्नु चाहिँ पऱ्यो फेरि। हस् त, म भोलिदेखि क्लास 12 को म अल्जेब्राबाट म निरन्तर रूपमा क्लास सञ्चालन गर्नेछु। र विद्यार्थी भाइ बहिनीहरूले यदि यो अल इन म्याथ युट्युब च्यानललाई सपोर्ट गरेर अबको 2-3 महिनाभित्र 5K subscribe गर्नुभयो भने म डिजिटल बोर्ड किनेर म क्लास सञ्चालन गरेर झन् झन् हजुरहरूमा झन् उत्साहीका साथमा हजुरहरूमा क्लास सञ्चालन गर्नेछु भन्दै सबैजनाले सब्सक्राइब गर्नु होला युट्युब च्यानलमा भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद। यस्तो।